दर्शकवृन्द नमस्कार। यतिखेर टुहुरी सिरियलमा सम्झना र माइलाको मिलन भइसकेको छ। उनले जुन किसिमले बुवाले सम्पूर्ण घटनाहरू सुनाउनु भएको थियो, त्यसपछि माइला त्यहाँ पुगिसकेपछि चाहिँ अहिले माइलाले चाहिँ जुन आफूले भाडामा लिएको घर थियो त्यो घरमा ल्याएर चाहिँ माइला अनि सम्झनाको बुवा चाहिँ बसिरहनु भएको छ। उनीहरूका अब जुन किसिमले जङ्गलमा बसेर मर्ने अवस्था भएको थियो त्यो अवस्था चाहिँ थोरै सुधार हुने देखिएको छ, किनभने माइलाले चाहिँ एउटा व्यवस्थित घरमा ल्याएर उनीहरूलाई राख्नु भएको छ। अनि उता अब टुहुरीको परिवारमा भने टुहुरी जुन जङ्गलबाट तपस्या गरेर आइसकेकी छिन्, आइसकेर चाहिँ फेरि त्यहाँ चाहिँ नाग भगवान्को चाहिँ जुन थपना थियो त्यो थापिसकेकी थिइन्। उनले आफ्नो नाग भगवान्लाई चाहिँ पूजापाठ गर्न थालिसकेकी छिन् र विनोद पनि आफ्नो काम कारबाहीबाट चाहिँ बाहिर बसिरहेका थिए। जब टुहुरी हराइसकेपछि उनको छोरीको जिम्मेवारी सम्हालेर घरै बसिरहेका थिए। अहिले चाहिँ उनी अब फेरि तारामतारा अफिसको काम अब लठीभद्र भएको भनेर फोन आइसकेपछि अब भोलिपल्ट जाने भनेर उनीहरू सरसल्लाह गरिवरी भोलिपल्ट बिहान चाहिँ विनोद पनि आफ्नो कामतर्फ लागिसकेका छन्, आफ्नो अफिसतिर लागेका छन्। त्यही मौका छोपेर जब चाहिँ बेनिसाले सोचेकी थिए कि म दाई अफिस गएपछि चाहिँ आउँछु अनि भाउजूलाई चाहिँ भनेर भाउजूसँग माफी मागेर चाहिँ यो घरमै बस्छु भनेर, तर उनी दाई अफिस गएपछि आइन् आउन त, तर त्यहाँ टुहुरीले चाहिँ उनलाई बस्न दिएनन्, किनभने उनलाई नै खतरा भइरहेको छ। त्यहाँ बेनिसालाई बस्न दिइन् भने चाहिँ उनले दाइले उनलाई नै घरबाट निकाल्ने सम्भावना बढिरहेको छ। त्यही भएर उनले पहिले दाइलाई फकाउने अनि यहाँ आउने भनेर चाहिँ त्यो घरबाट चाहिँ निकालिदिन्, बाहिर गए, बाहिर पठाइदिन्। उता अब माइलाले तरकारी खेती गरिरहेका छन् अनि सम्झनाको परिवारलाई ल्याएर राखिरहेका छन्। तर सम्झना भने चाहिँ यो जुन किसिमले माइलाले लिएर आए घरबाट, तर योदेखि उनी खुसी छैनन्। जुन ज्योतिषसँग चिना हेराउँदा अथवा हात हेराउँदाखेरि ज्योतिषले भनेको कुरा सम्झिएर उनले चाहिँ तनावमा परिरहेकी छिन्। अब ऊ त्यहाँ बस्न चाहिरहेकी छैनन्, अन्तै जान खोजिरहेका छन्। तर अब फेरि माइलाले भने आफ्नै घर सम्झेर बस्नु भनिरहेका छन्। अनि यो घटनाले अब नयाँ रूप लिने अवस्था भएको छ। उनीहरूको मिलन चाहिँ भएको छ। अब कुन तरिकाले मिलन हुन्छ यो भने हामीले हेर्न बाँकी छ। यता सम्झनाले नमानिरहेको अवस्थामा अब के हुन्छ यो हामीले अर्को भागमा हेर्न पाउने नै छौँ। उता बेनिसा जुन हालतमा थिइन् त्यो हालतबाट चाहिँ कसैको साथ सहयोग नपाइसकेपछि भौतारिएर हिँडिरहेको अवस्थामा अन्तिममा गएर एकजना चाहिँ महिलासँग भेट भएर चाहिँ कथा टुङ्गिएको छ। अब के हुन्छ हामीले हेर्न बाँकी छ। यो अर्को भागमा हामीले हेर्नेछौँ। के हुने र के हुने अथवा कस्तो हुन्छ भन्ने कुराहरू सम्पूर्ण जानकारी अर्को भागमा दिनेछौँ। र यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पाइरहनुहुनेछ। र मैले थोरै चाहिँ परिवर्तन गरेर 2 दिन यस्तो खालको रिभ्यू भिडियो र अरू बार चाहिँ भ्लगहरू पनि ल्याउने कोसिस गरिरहेको छु। तर तपाईँहरूले खोइ त्यति माया देखाइरहनु भएको छैन। कृपया भ्लगलाई पनि चाहिँ थोरै माया देखाइदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्स।